नमस्कार, म अर्जुन ज्ञवाली। समसामयिक घटनाक्रम, धार्मिक सांस्कृतिक इतिहास र राजनीतिक इतिहासका अनुभूतिहरू मैले आफ्नो भिडियोहरू मार्फत नयाँ पुस्ता र विशेषतः पुराना पुस्ता पनि तिनलाई म स्मरण गराउनका निमित्त कहिलेकाहीँ मैले ऐतिहासिक दस्तावेजहरू पनि भिडियोहरू मार्फत प्रस्तुत गर्ने गरेको छु। त्यसैले यो पर्सनल युट्युब च्यानल एउटा विचारधारात्मक पनि हो, यो व्यावसायिक किसिमको होइन, विचारधारात्मक हो र विचारधारामा सहमतहरूको कहिलेकाहीँ भिडियो अन्तर्वार्ताहरू लिइन्छ, त्यो विचारधारात्मक आधारमा नै लिइन्छ। मैले आज एउटा यो अनुभूतिको लेख हो। नेपालका उग्र वामपन्थीहरूले जतिसुकै डाक्टर केशरजङ रायमाझीको आलोचना गरे पनि नेपालको उहाँको कम्युनिस्ट पार्टी जे जस्तो रूपमा भए पनि अन्तर्राष्ट्रिय मान्यता प्राप्त उहाँ नै थियो र उहाँ अन्तर्राष्ट्रिय नेता नै हुनुहुन्थ्यो र संसारका सबै विशेष त समाजवादी केन्द्रका उच्च स्तरका राजनीतिज्ञहरूलाई भेट्ने र अन्तर्क्रिया गर्नेमा सम्भवतः अब डाक्टर केशरजङ रायमाझी नै सबैभन्दा अग्रपङ्क्तिमा हुनुहुन्छ र उहाँको अनुभूति महत्त्वपूर्ण छ। उहाँ यस्ता कोरा सैद्धान्तिक विश्लेषणभन्दा पनि उहाँको अनुभूति अत्यन्त महत्त्वपूर्ण छ। त्यसमा मैले आज उहाँले विक्रम सम्वत 2055 साल जेठ 8 गतेको क्रसरोड साप्ताहिकमा उहाँको एउटा आलेख जो आएको थियो, आजभन्दा करिब 55 साल भनिसक्यो, आजभन्दा करिब 27 वर्ष पहिला, त्यो उहाँको एउटा अनुभूतिपूर्ण स्टालिनको शव खुरुश्चेवको वृद्धपन र अपमानित शीर्षकको एउटा ऐतिहासिक आलेख रहेछ र राजा महेन्द्र र रुससँगको सम्बन्ध र स्टालिनको मृत्युपछि त्यहाँ जस्तो खुरुश्चेवलाई संशोधनवादी भनिन्छ होइन, अब मृत्युपछि स्टालिनलाई हेर्ने त्यहाँको दृष्टिकोण र राजा महेन्द्र र खुरुश्चेव बीचको सम्बन्ध, यो इतिहास बुझ्न जरुरी छ। किनभने मैले यो इतिहासका सन्दर्भमा किन ल्याएको छु भने अब अहिलेको हाम्रो लडाइँ विशेष गरी पश्चिमी केन्द्रसँग हो नेपालमा, होइन? र यहाँ दुई किसिमका पश्चिमी केन्द्रका रहे, एउटा दक्षिण पश्चिम र एउटा उत्तर पश्चिम, होइन? अब उत्तर पश्चिमको उत्तरको ब्यानरमा तपाईँको चाहिँ पश्चिमा र जङ्गी अड्डाको विशेष त त्रिबल एजेन्ट बनेर यहाँ जुन किसिमले वास्तविक एकीकरणको लिगेसी र त्यसको रक्षा गर्नुपर्छ, जस्तो कल्चरको रक्षा गर्नुपर्छ भन्नेहरूप्रति यस्ता त्रिबल एजेन्टहरू अहिले निकै छटपटाएको चाहिँ देखिन्छ। त्यसले मैले यो हिस्ट्रीको यो पार्ट ल्याउनुको एउटा महत्त्वपूर्ण कारण यो हो, किनभने जति खतरा नेपालको निमित्त दक्षिणी ब्यानरबाट यहाँ खेलिरहेको पश्चिमा शक्ति छ, त्यति नै एउटा तपाईँको चाहिँ के भन्दा उत्तरी ब्यानरबाट खेल्न खोजेको त्यो स्वयं त्यो चीनको लागि पनि घातक छ र अहिलेको बहुध्रुवीय विश्वसँग जोडिने त्यो ध्रुवीकृत केन्द्रको लागि पनि घातक छ। र यो त्यो किसिमले खेलिरहेको हुनाले त्यस किसिमका छदमहरू जुन किसिमले बहसमा आउन खोजे त्यसकारण पनि यो इतिहासलाई कोट्याउनु पर्ने अवस्था रह्यो। यस शीर्षकमा छ यो डाक्टर केशरजङ रायमाझीले 55 साल जेठ 8 गतेको क्रसरोड साप्ताहिकमा लेख्नुहुन्छ, एक समयको जाजल्यमान सोभियत सङ्घ, जति बेला विश्व शक्ति सोभियत सङ्घ र अमेरिका थिए र अमेरिकाको काउन्टर विश्व शक्ति थियो, तथापि अहिले पुटिनले फेरि त्यो पुरानो सोभियत सङ्घलाई युनाइटेड रसियाको रूपमा उहाँले एकीकृत गर्न नसके पनि शक्तिको रूपमा फेरि पुटिनले यसलाई पुनः स्थापित चाहिँ गरिसक्नु भएको छ। झन्डै झन्डै सिङ्गो विश्व दुई ध्रुवमा विभाजित भएको स्थितिमा एक ध्रुवको नेतृत्व गरिरहेको र विश्वमा आफ्नो प्रभुत्व कायम गर्न आतुर सोभियत सङ्घ अन्तरिक्ष र अन्य ग्रह उपग्रहका पहुँच र प्रतिस्पर्धालाई पनि राजनीतिक दृष्टिकोणबाट मात्र हेर्न खोज्ने सोभियत सङ्घ र अन्त्यमा पर पर मात्रै हेरेर हिँड्दा आफैलाई बिर्सेर धक्का खाएको सोभियत सङ्घ। यो उहाँले 1991 को सायद विघटन हुँदाको चर्चालाई अन्तिममा यो हरफमा उहाँले समेट्नुभयो। त्यो समयमा सोभियत सङ्घको जवानी आएको थियो, जसले गर्दा सोभियत सङ्घ त्यति बेला दोस्रो विश्वयुद्धपछि एउटा शक्तिको रूपमा उभियो। यस दृष्टिले भन्नुपर्दा विगत केही वर्षदेखि वैचारिक र व्यवहारिक दृष्टिले सोभियत सङ्घको प्रौढ अवस्था सुरु भयो। सम्भवतः उहाँले खुरुश्चेव पछिको संशोधनकालीन अवस्थालाई भन्न खोज्नुभएको होला। अन्तत ऊ व्यवहारिक पनि बन्दै गएको छ र सोभियत सङ्घका यी दुई अवस्थालाई मैले नजिकबाट हेर्ने अवसर पाएँ। सोभियत सङ्घसँग जोडिएको एउटा प्रसङ्गले कम्युनिस्ट पार्टी, त्यसको नेतृत्वको उत्थान, पतन र नेता मरिसकेपछि गरिने मूल्याङ्कन पनि झन्डै झन्डै सोभियत सङ्घको जीवनीसँग मिल्दोजुल्दो छ भन्ने मलाई लाग्छ। यो के रहेछ भन्दा स्टालिनको शव र खुरुश्चेवको वृद्धपन अपमानित। श्रीमहलको जेलबाट छुटेपछि औषधि उपचारका लागि मस्को गएँ र स्वास्थ्य जन्य परिस्थितिले गर्दा अलि लामो समयसम्म त्यहीँ बस्नुपर्ने भयो। त्यही समयमा सोभियत कम्युनिस्ट पार्टीको 22औं महाधिवेशन हुने भयो। भर्खरै संसद विघटन भएर नेपालमा पार्टीमाथि प्रतिबन्ध लागेकोले हाम्रो पार्टीलाई निमन्त्रणा प्राप्त भए पनि त्यो अधिवेशनमा प्रतिनिधिको सहभागिता सम्भव थिएन। सम्भवतः यो 17 सालपछिको घटना रहेछ। उनीहरूलाई पनि यो कुरा राम्रोसँग थाहा भएकोले नेपाल कम्युनिस्ट पार्टीको महामन्त्रीको हैसियतले मलाई नै महाधिवेशनमा सहभागी हुन अनुरोध आयो। परिचय र सम्बन्ध पहिलेदेखि नै कायम भएकोले मलाई पनि त्यसमा भाग लिन केही अप्ठ्यारो परेन। भनेपछि त्यति बेलाको सोभियत सङ्घको कम्युनिस्ट पार्टीको 22औं महाधिवेशनमा डाक्टर केशरजङ रायमाझी प्रत्यक्ष उपस्थिति भएर त्यो महाधिवेशनको अवलोकन गर्नुभएको रहेछ र त्यसको अनुभूति उहाँले यो क्रसरोड साप्ताहिकको 2055 जेठ 8 गतेको अङ्कमा उहाँले झन् यो अनुभूति लेख्नुभएको थियो। यो आफैमा इतिहास हो। खास गरेर स्टालिनको मृत्युपछि अर्थात् 20औं महाधिवेशनदेखि नै सोभियत कम्युनिस्ट पार्टीभित्र स्टालिनको आलोचना सुरु भइसकेको थियो। 22औं महाधिवेशनसम्म आइपुग्दा त्यसले चरम रूप नै लिन थाल्यो। मैले सम्झेसम्म त्यो महाधिवेशनमा भाग लिने विदेशीहरूमा कोरियाबाट किम इल सुङ, उत्तर कोरियाबाट किम इल सुङ, चीनबाट लिउ साओची जो राजा, चीनबाट लिउ साओची र देङ स्याओपिङ, तङ स्याओपिङ, नेपालीले चाहिँ देङ स्याओपिङ भन्छ, तङ स्याओपिङ, जुन लिउ साओचीसँग राजा महेन्द्रले 1961 अक्टोबर 5 मा काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको भएको हस्ताक्षर दुवै देशका राष्ट्राध्यक्षले गर्नुभएको थियो। भियतनामबाट होचिमिन, क्युबाबाट चेगोभारा र राउल क्यास्ट्रो, इन्डोनेसियाबाट अडिट, बेलायतबाट जोन गोलान, स्पेनबाट डलरी इबारुरी, अमेरिकाबाट गस हल, बङ्गलादेशबाट मोनी सेन, श्रीलङ्काबाट डाक्टर विक्रम सिंह, पाकिस्तानबाट नेपाल नाग, भारतीय कम्युनिस्ट पार्टीको तर्फबाट अजय घोष र जेडे अहमद तथा गैर कम्युनिस्ट पार्टीको तर्फबाट श्रीमती इन्दिरा गान्धी। किनभने त्यति बेला रुस भारतसँग रुस चीन रणनीतिक साझेदारी रहेको हुनाले त्यो 22औं सोभियत कम्युनिस्ट पार्टीको 22औं महाधिवेशनमा इन्दिरा गान्धीको पनि सहभागिता रहेछ। र नेपालबाट डाक्टर केशरजङ रायमाझी उहाँ पनि उपस्थित हुनुहुँदो रहेछ र महाधिवेशनको भव्यताका निम्ति सोभियत कम्युनिस्ट पार्टीको तर्फबाट कुनै कसर बाँकी राखिएको थिएन। पनि यो एउटा विशाल सम्मेलन रहेछ जसमा संसारभरिका समाजवादी मुलुकहरूको पनि उपस्थिति थियो र अपवाद भारतमा कङ्ग्रेसको तर्फबाट इन्दिरा गान्धी, कम्युनिस्ट पार्टीभन्दा बाहिरको इन्दिरा गान्धी पनि उपस्थिति हुनुहुँदो रहेछ। अब यहाँ सिआइएले पालेका उग्र वामपन्थीहरूको हैसियत तपाईँले बुझ्नुहोस्। मैले यो संस्मरणात्मक यी त्रिबल एजेन्टहरू होइन, अब काम चाहिँ के भन्दा पश्चिमाको गरेका छन्, कम्युनिस्टको खोल ओढेका छन्, कुरा माओको गरेका छन्, माओ विचारधाराको गरेका छन्। यी एजेन्टहरूको हेर्नुहोस् त्यति बेलाको अवस्था।
यत्रो सम्मेलन हुँदा पुष्पलाल भन्नेलाई किन बोलाएन, मोहन विक्रमलाई किन बोलाएन, विष्णुबहादुर मानन्दरहरूलाई किन बोलाइएन, त्यहाँ निर्मल लामाहरूलाई किन बोलाइएन, हैन? कहाँ थिए यी? त्यसले इतिहासलाई बुझ्दा बडो गहिराइमा बुझ्नुपर्छ। त्यसले यो उत्तरको ब्यानर देखाएर जङ्गी अड्डाका थर्ड क्लास जासुसहरू, हैन, मैले भने जङ्गी अड्डाका थर्ड क्लास जासुसहरूले इतिहासको गहिराई अलि राम्रोसँग बुझ्न जरुरी छ। हामीले राम्रोसँग हेरेका छौँ। त्यो उत्तरको तपाईँको ब्यानर देखाएर जङ्गी अड्डाबाट पालित पोषित सूचनाका निमित्त विभिन्न ठाउँमा जाने र ती त्रिबल जासुसहरू जो पत्रकारिताको आवरणमा क्रिमिनल काम गरिरहेका छन्, त्यो पनि उत्तरी ब्यानर देखाएर तिनले हेक्का राख्न जरुरी छ। त्यसले यहाँका कथित माओवादी, यहाँका मसाले, त्यसैले यो त्यति बेला एउटा चर्चित शब्दावली थियो। हुन त यो शब्दावली कङ्ग्रेसले ल्याएको हो, यो माले मसाले र मण्डले एउटै हुन् भनेर। यो वास्तवमा यो एउटै पनि हुन्, अनि माले मसाले मण्डले फ्राडवादी काङ्ग्रेस र माओवादी भनेको एउटै हुन् यिनीहरू। यिनीहरूको नसो पश्चिमसँग उग्र कुरा गर्ने अनि ब्यानर चिनिया देखाउने, हैन, धन्दा के भन्दा पश्चिमको धन्दा गर्ने। यो इतिहास मैले स्मरण गराएको, किन बोलाइएन त्यति बेला भन्ने कुरा। त्यसले यो इतिहास स्मरण हुन पनि जरुरी छ। हुन त पुटिन पनि अब सोभियत सङ्घ विघटनको समयको केजीबीको प्रमुख हुनुहुन्थ्यो, उहाँ पनि कम्युनिस्ट पार्टीबाट पक्कै पनि प्रशिक्षित भएर त्यहाँसम्म पुग्नुभयो। तथापि उहाँले समीक्षा गर्नुभयो, किनभने उहाँले त्यत्रो कम्युनिस्ट राज्य सत्ता र सोभियत सङ्घ विघटन भएको देख्नुभयो। करिब 22 वर्ष 91 पछिको उदारवादी राज्य व्यवस्था पनि उहाँले देख्नुभयो, भोग्नुभयो। उहाँ ट्याक्सी ड्राइभर भएर जीवन गुजारा चलाउनु पर्ने अवस्थामा पनि पुग्नुभयो। त्यो क्षण के हुन्छ केजीबीको प्रमुख भएको मान्छेलाई ट्याक्सी ड्राइभिङ गरेर गुजारा, र उहाँले फेरि प्रतिबद्धताका साथ त्यो रुसलाई पुनर्जागरण गर्ने उहाँले प्रतिबद्धताका साथ पुराना विचार, पुराना सकारात्मक कुराहरूलाई लिँदै उहाँले जो आफ्नै माटोको फोर्थ पोलिटिकल थ्योरी बोकेर अगाडि बढ्नुभयो, आजको रुसको शक्ति त्यो। मैले यो स्मरण गराएको नेपाल पनि त्यही दिशामा जान जरुरी छ, किनभने आफ्नो माटोको हैन शक्ति बोकेर त्यो नेपाल पुनः एकीकरणको जगको शक्ति बोकेर अहिलेको अवस्थालाई के भन्दा मेन्टेन गरेर अगाडि जानुपर्ने अवस्था नेपालमा पनि सिर्जना भएको छ। त्यसले इतिहास ढलेको सोभियत सङ्घ र उठेको अहिलेको रुस हैन, यस बीचको यो स्मरण इतिहासका विद्यार्थीहरूले यो स्मरण गर्न चाहिँ जरुरी छ। रायमाझीले अगाडि लेख्नुहुन्छ, महाधिवेशनमा आयोजकका तर्फबाट बोल्ने अधिकांश वक्ताहरूले स्टालिनको तीव्र आलोचना गर्न थाले। यो 22औं महाधिवेशनमा त्यो आलोचना बढ्दै गएर मेसोलियममा लेनिन र स्टालिनको सब समान स्तरमा राखिएकोमा ठूलो आपत्तिमा परिणत हुन थाल्यो। हुँदै जाँदा स्टालिनको शव त्यहाँबाट हटाउनुपर्छ भन्ने कुरामा उनीहरूले जोड दिन थाले। उनीहरूको तर्क थियो, कुनै पनि देशका लागि पदमा रहने व्यक्तिको भूमिका महत्त्वपूर्ण हुन्छ, तर त्यस्तो व्यक्ति अहङ्कारी भयो भने त्यसले देशलाई धेरै नोक्सान पनि पुर्याउँछ। स्टालिन हाम्रो पार्टीका पूर्व महासचिव हुनुहुन्छ र उहाँ त्यसबेला सर्वशक्तिमान हुनुहुन्थ्यो र दोस्रो विश्वयुद्धमा फासिस्टहरूबाट सोभियत सङ्घको रक्षा गर्नमा निश्चय पनि उहाँको ठूलो योगदान रहन गयो। तर जति कम नोक्सानमा हाम्रो विजय सम्भव थियो उहाँको कारण हुन सकेन र प्रत्येक 4 जनाको परिवारमा एकजना मारिन पुगे। त्यसको विपरीत लेनिन महान हुनुहुन्छ र उहाँ क्रान्तिकारीहरूका साथै मानवतावादी पनि हुनुहुन्थ्यो र स्टालिनको ठाउँमा लेनिन भइदिएको भए कुनै हालतमा पनि त्यति धेरै क्षति हुने थिएन। यस्तो तर्क त्यहाँ राखिएछ। मैले यो सन्दर्भ किन ल्याएको भने यो समय हो, त्यति बेला यसरी डिबेट भएको रहेछ सम्भवतः सोभियत सङ्घको तत्कालीन कम्युनिस्ट पार्टीको 22औं महाधिवेशनमा।
अहिले रुसले त्यो स्टालिन बोकेको छ, यो बुझिराख्नुहोस् है। जसरी दोस्रो विश्वयुद्धमा स्टालिनले आफैहरूले अन्त्य गरेका जारको शालिग बोकेर राष्ट्र बचाउन उनले आह्वान गरे, आज पुटिनले, किनभने कम्युनिस्टहरूका दृष्टिकोणमा जार सामन्त थिए, उनीहरूले जार विरुद्ध सङ्घर्ष गरे, कम्युनिस्ट राज्य सत्ता स्थापना गरे। तर दोस्रो विश्वयुद्धमा जब सोभियत सङ्घमाथि तीव्र आक्रमण भयो, त्यति बेला राष्ट्रको प्रश्न उठाउँदा स्टालिनले जारका शालिगहरू बोके। यो कुरा बीपीले राजा राष्ट्रियता राजनीतिमा पनि लेखेका छन्, हैन। र यति बेला त्यो कम्युनिस्ट रुस छैन, त्यो सोभियत सङ्घ पनि छैन, तर पुटिनले त्यो स्टालिनको शालिग बोके। यो बुझ्नुहोस् है। फोर्थ पोलिटिकल थ्योरी रुसको सन्दर्भमा अर्थोडक्स जो जारकालीन त्यहाँको संस्कृति थियो, त्यो संस्कृतिलाई फोर्थ पोलिटिकल थ्योरी मार्फत बोके र यता राष्ट्रको प्रश्नमा स्टालिन बोके। त्यसकारण इतिहास, राष्ट्र निर्माण र त्यो राष्ट्रको जग कहाँ छ भन्ने कुरा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा यो बुझ्न जरुरी छ। नेपाल एकीकरणप्रति घृणा फैलाउने, होइन, नेपालको धर्म संस्कृतिप्रति घृणा फैलाउने, पश्चिमी एनजिओमा बसेर, होइन, अनि उत्तरको वस्त्र लगाउने, यस प्रकारका पात्रहरूले यो इतिहास बुझ्न जरुरी छ। मैले त्यसकारण यो ल्याएँ। यो 22औं महाधिवेशनको सोभियत सङ्घको कम्युनिस्ट पार्टी यिनै तर्कहरू प्रस्तुत गर्दै उनीहरूले मोसोलियमबाट स्टालिनको शव हटाउने प्रस्ताव राखे। आयोजकहरूको त्यस्तो प्रस्तावले गर्दा सबै विदेशी सहभागीहरू ठूलो असमञ्जस्यमा परे। उनीहरूलाई मानिसको स्टालिनको शवप्रतिको त्यो पूर्वाग्रह त्यति उचित लागेन। स्टालिनको मृत्यु भइसकेपछि उहाँका दुर्गुणहरूलाई माफी दिने आम प्रचलनको विपरीत थियो उक्त प्रस्ताव। प्रतिनिधिहरू आफैमा मुखामुख गर्दै उक्त प्रस्तावको मौन र खासखुस गर्दै व्यक्त आलोचना समेत गर्न थाले। उक्त प्रस्तावका सम्बन्धमा भारतका डाक्टर जेडे अहमदले बोल्न समय माग्नुभयो र जेडे अहमदले भन्नुभयो, सब हटाउने कुरा मानवीय दृष्टिले उचित होइन भने त्यति ठूलो दोस्रो विश्वयुद्धमा हिटलरसँग लड्नुपर्दा स्टालिनले आफूलाई विश्वास नभएका मानिस हटाएको कुरालाई पुनः कोट्याउनु हुँदैन र युद्ध दोस्रो विश्वयुद्धमा त्यो युद्ध जितेर सोभियत सङ्घको शक्तिको र सोभियत सङ्घको राष्ट्रियताको रक्षा गर्न नै ठूलो उपलब्धि मान्नुपर्छ। त्यसको प्रत्युत्तरमा प्रस्तावकहरूले मान्छेको जीवनमा जे जस्ता काम गर्छ मृत्युपछि पनि उसले त्यति मात्र सम्मान र सम्मान पाउनुपर्छ। कुनै न्युमा अब विश्वमा हैन, कुनै पनि न्युमा अब विश्वमा यस किसिमको नजिर बस्नुपर्छ र हामी त्यही परम्परा बसाउन चाहन्छौँ। स्टालिन निश्चय पनि हाम्रो पार्टीका नेता र योद्धा हुनुहुन्थ्यो, तर पनि हामी उहाँलाई लेनिनसँग तुलना गर्न सक्दैनौँ भनेर त्यो जवाफ त्यहाँबाट तपाईँको आएको रहेछ। तर अहिले आज त्यो रुसमा स्टालिनको त्यो शव उठेको छ, तर अहिलेको पुटिनले होइन लेनिन होइन स्टालिन बोक्नु भएको छ। यो बुझ्नु, जस्तो यहाँ कहिलेकाहीँ तुलना गर्छन् नि, ओलीलाई स्टालिनसँग तुलना गर्छन्। कहाँको स्टालिन तपाईँको साम्राज्यवादसँग लडेर सोभियत सङ्घको रक्षा गरेको स्टालिन, कहाँ यस्तो एउटा साम्राज्यवादको दलाल। यहाँका मान्छेहरूको तपाईँको तुलना गर्ने हेर्नुहोस्, कहीँ कहीँ ओली जस्तो मान्छे स्टालिनसँग तुलना हुन्छ। र यो स्टालिनलाई तानाशाह देखाउनेहरू ती लुसिफर शैतानहरू, यो बुझिराख्नुहोस् है, ती लुसिफर शैतानहरू राष्ट्र रक्षा गर्ने प्रश्नमा स्टालिनको त्यति महत्त्वपूर्ण भूमिका थियो। तर पछि तिनै स्टालिनकी छोरीलाई सिआइले स्टालिन विरुद्ध लेख्न लगाए। जस्तो नेपालमा राणा विरोधी आन्दोलनका मा शहीद भएका गङ्गालालका भाइ पुष्पलाललाई दक्षिणको ब्यानरबाट पश्चिममा विरोधी जस्तो गराएर भारतको आइबी र रले चाहिँ तपाईँको चाहिँ प्रयोग गर्यो। यो इतिहास स्मरण गर्न जरुरी छ, यो इतिहास स्मरण गर्न जरुरी छ। यो कस्तो भने यहाँका कोही पनि नेसनलिस्टलाई आइबी र रको काम गर्ने पुष्पलालका अनुचरहरूले जहिले पनि दरबारिया भनेर चाहिँ तपाईँको चाहिँ आक्षेप लगाए। त्यसको प्रहारमा जस्तो नेपालमा केशरजङ रायमाझी परिरहनु, हैन, अलिकति यस किसिमको तपाईँको के भन्दा साम्राज्यवाद विरोधी र नेसनलिस्ट विचार राखेका, हैन, जो वामपन्थीहरूमाथि सधैँ एउटा बिम्ब बनाएर प्रयोग गरियो र यहाँका लुसिफर शैतानी पश्चिमाहरूले चलाएका मिडियाहरूले त्यस किसिमको प्रोपागन्डा गरे। त्यसकारण नेपालमा डाक्टर केशरजङ रायमाझी माओ सेतुङसँग भेटेपछि, हैन, उहाँको रुससँग गराइदिएको सम्बन्ध त माओ सेतुङले गराइदिएको सम्बन्ध हो, चीनले गराइदिएको सम्बन्ध हो। माओ सेतुङले चिठी लेखिसकेपछि उहाँ खुरुश्चेवसँग गइसकेपछि बनेको सम्बन्ध हो। तर यहाँ पुष्पलाल जस्ता, बाबुराम जस्ता, प्रचण्ड जस्ता, मोहन वैद्य जस्ता यी पश्चिमी मिसनरीले चलाएका शैतानीहरूले, फेरि यिनी लुसिफर शैतानै हुन्, यिनले यो सधैँ रायमाझीलाई रुससँग जोडेर प्रोपागन्डा। रायमाझीको के थियो भन्दा रुस र चीन एक ठाउँमा आउनुपर्छ भन्ने थियो। आखिर इतिहासमा रायमाझीको त्यो दृष्टिकोण आजको रुस चीन रणनीतिक साझेदारीले प्रमाणित गरेको गरेन? के तपाईँको चाहिँ सानो देशको नेता भएर उसले बोकेको एजेन्डा तपाईँको काउन्ट नहुने र कमजोर हुने भन्ने कुरा त होइन नि त। देश त सानो र ठुलो हुँदैन, विचार त तपाईँको सानो र ठुलो भन्ने त हुँदैन। त्यसले इतिहासमा आखिर उहाँले जो रुस चीनसँग समानान्तर सम्बन्ध राख्नुभयो र यी समाजवादी कन्ट्रीहरू एक ठाउँमा जानुपर्छ, जस्तो के भन्दा अब परिवर्तन अथवा तपाईँको जुन के भन्दा क्रान्ति, ती भनेको आफ्नो देशको माटो अनुसार हुन्छ, हैन। कुनै देशमा सशस्त्र क्रान्ति जो सफल भएको छ त्यो अर्को देशमा त्यही मोडलको सफल हुन्छ भन्ने कुरा होइन। जस्तो रुसी क्रान्ति मजदुरहरूबाट भयो, चिनिया क्रान्ति किसानहरूबाट भयो, माओले चाहिँ के भन्दा किसान सङ्घर्ष उठाएर गर्नुभयो, त्यसले आफ्नो मुलुक अनुसारको हुन्छ। त्यसैले मैले यो इतिहास स्मरण गराएको। त्यति आलोचना हुँदाहुँदै पनि त्यसपछि जो स्टालिनको विरुद्ध खुरुश्चेव एकोहोरो भएर लागे पनि लागे र बाहिरबाट जतिसुकै विरोध भए पनि उक्त प्रस्ताव त्यहाँ पारित हुन्छ भन्ने सबैलाई लागेको थियो। र त्यहाँ स्टालिनको पक्षमा बोल्नु भनेको ठुलै आँधीबेहरीसँग जुझ्नु जस्तै हुन सक्थ्यो। यो 22औं अधिवेशनको कुरा। तैपनि हलबाट एकजनाले ठुलो साहसका साथ सोभियत सङ्घका तत्कालीन राष्ट्रपति ख्रुश्चेवसँग प्रश्न गरे, कमरेड, स्टालिनका पालामा तपाईँ पनि पार्टीमा नेता हुनुहुन्थ्यो, तर किन त्यसबेला उहाँका गलत कामहरूको विरोध गर्न सक्नु भएन जो तपाईँले अहिले गलत भन्दै हुनुहुन्छ? ख्रुश्चेवले एकैछिन सोचे जस्तो गरेर अत्यन्त क्रोधित भएर निकै ठुलो स्वरमा त्यो प्रश्नकर्तालाई उठ्न आदेश दिए। उनले 3-4 पटक त्यो आदेश दोहोऱ्याइरहे, तर त्यहाँ मान्छे उठ्नु त कता कता पुरा हल्का मान्छे नै मूर्ति सरह भए। त्यो शान्ति देख्दा कस्तो प्रतीत हुन्थ्यो भने त्यहाँ कसैले खुलेर सास पनि फेरेन। त्यसबेला सबैले मनमनमा सोचे स्टालिन होइन, वास्तवमा रिसाहा तानाशाह त खुरुश्चेव नै रहेछ। एकछिनपछि खुरुश्चेवको अनुहारमा एकाएक परिवर्तन आयो। यो उहाँले 22औं महाधिवेशनको हलमा प्रत्यक्ष देखेको, सुनेको र भोगेको अनुभूति हो। यसकारण यो इतिहास पनि हो, हैन, यो इतिहास पनि हो, एउटा प्रत्यक्ष अनुभव गरेको इतिहास। खुरुश्चेवले मुसुक्क हाँसेर भने, कमरेड, त्यस बेलाको परिस्थिति पनि यस्तै थियो जसरी अहिले तपाईँले जायज प्रश्न पनि उठाउन सक्नु भएन। त्यो बेला अहिलेको मेरो ठाउँमा स्टालिन र तपाईँको ठाउँमा म थिएँ। त्यसपछि सिङ्गो हल एकछिन हाँसोले गुन्जायमान भयो र अन्तत उक्त प्रस्ताव पारित भएर स्टालिनको शव मेसोलियमबाट हटाइयो। यो प्रसङ्ग यति नै। आज आज रुसमा कम्युनिस्ट सत्ता छैन। आज रुसले फोर्थ पोलिटिकल थ्योरी अपनाएको छ, जसको विचारक अलेक्जेन्डर दुगिन हुनुहुन्छ। तर आज त्यो रुसले स्टालिन सम्झेर स्टालिनको शव उठायो है। हिजो स्टालिनले जारका शालिग उठाउनु भयो। यो हो देश, किनभने अन्तत जब देशको रक्षाको प्रश्न आउँछ त्यो देश रक्षा गर्ने वीर पुरुषहरूको हैन त्यो शालिग, त्यो शव कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा। हिजो दोस्रो विश्वयुद्धमा स्टालिनले बोकेको जारको शालिग, जुन जार शासनलाई अन्त्य गर्न उहाँ आफै लड्नु भएको थियो, र यति बेला पुटिनले बोकेको त्यो स्टालिनको शालिगले एउटै कोणबाट हेर्न सक्नुपर्छ। त्यसकारण हामीले पृथ्वीनारायण शाहका शालिग उठाउनुपर्छ, बहादुर शाहका शालिग उठाउनुपर्छ, विषय नगर्चीका शालिगहरू उठाउनुपर्छ, कालु पाँडेका शालिगहरू उठाउनुपर्छ, बलभद्र कुँवरका शालिगहरू उठाउनुपर्छ। योगी नरहरिनाथको विचार हामीले अगाडि बढाउनुपर्छ। हाम्रो फोर्थ पोलिटिकल थ्योरी त्यही हो। त्यसले हामीले नेपाल एकीकरणको जगको सांस्कृतिक विरासतलाई उठाउनुपर्छ। आजको आवश्यकता त्यो। यहाँ लोकतन्त्रको विकल्प लोकतन्त्र, गणतन्त्रको विकल्प गणतन्त्र, यो प्रकार यी वाहियात पश्चिमी एजेन्सीका लुसिफर शैतानहरूले गर्ने यो प्रपगण्डा। मैले त्यसकारण यो आर्टिकल जो मैले स्टालिनको शव र ख्रुश्चेभको वृद्धपन भन्ने यो आर्टिकल मैले तपाईहरुलाई अहिले सुनाउनुको वास्तविक यो स्मरण गराएको नेपालको सन्दर्भमा पनि। ख्रुश्चेभ समयप्रति अत्यन्त सचेत थिए र खाना खाने समय पनि अनाखेर नजाओस् भनेर कुराकानी गर्न विभिन्न समूह मिलाएर खाना खाने गर्थे। कुनै पनि देशको विषयमा जानकारी लिन पहिले त्यो देशको प्रतिनिधिलाई बोल्न लगाउने र त्यसपछि आफू बोल्ने बानी ख्रुश्चेभको थियो। दुईजनाले त्यसरी कुराकानी गरिरहँदा अरूले शान्तपूर्वक बसेर सुन्नु पर्थ्यो। एक दिन खाना खाने समयमा सोभियत सङ्घका तत्कालीन राष्ट्रपति ख्रुश्चेभ, फ्रुश्चेवा, कजलोभ, ब्रुसलोभ, विक्रम सिंह, नेपाल नाग, जेडे अहमद, अजय घोष हामी सँगै बसेका थियौँ। त्यसमा रायमाझी पनि हुनुहुँदो रहेछ। त्यसपछि नै नेपालका राजा महेन्द्र र ख्रुश्चेभका बीच भेटघाट भइसकेको रहेछ। सम्भवतः विक्रम सम्वत 17 सालपछि श्री 5 सोभियत सङ्घ सवारी भएको थियो र नेपालको प्रसङ्ग आउँदा ख्रुश्चेभले राजा महेन्द्रसँग भेटघाट हुँदाका आफ्ना स्मरणहरू सुनाउन थाले। सोभियत सङ्घका तत्कालीन राष्ट्रपति ख्रुश्चेभको भनाइअनुसार 2017 साल पौष 1 गतेको घटनाले गर्दा उनीहरूले राजालाई अलि शङ्कालु दृष्टिले हेरेका रहेछन्। तर श्री 5 महेन्द्रसँगको दर्शन भेटपछि उनीहरू त्यो भ्रमबाट मुक्त भएछन्। त्यति बेला ख्रुश्चेभले भने, जस्तो ख्रुश्चेभले यो कुरा गर्दा अब त्यहाँ फ्रुश्चेवा, कजलोभ, पुरुषलोभ, विक्रम सिंह, नेपाल नाग, जेडे अहमद, अजय घोष लगायत भारतबाट गएका आमन्त्रित कम्युनिस्ट पार्टीका सदस्यहरू पनि थिए। राजा चिन्तनयुक्त र अत्यन्त देशभक्त हुनुहुँदो रहेछ। छिमेकी मुलुक भारत ठूलो देश भएर सानो देशको चित्त बुझाउनु पर्थ्यो, त्यो हुन सकेको रहेनछ। नेपालको प्राकृतिक स्रोत र साधनको उपयोग, नेपालको उत्तरमा रहेका सैनिक चेकपोस्ट र सन् 1950 को सन्धिको पुनरावलोकन सम्बन्धमा भारतसँग नेपालका जायज गुनासाहरू रहेछन्। किनभने यो कुराहरू महेन्द्रले किन राख्नुभयो भने अब भारत त त्यति बेला अब साना राष्ट्रहरूप्रति उसको विस्तारवादी चरित्र थियो, जो आजका दिनसम्म पनि छ हैन। अब सोभियत सङ्घसँग रणनीतिक साझेदारी थियो रुसको, त्यसकारण उहाँले यो कुराहरू रुससँग खुला रूपमा राख्नुभयो। यी विषयमा कुरा उठाउने बित्तिकै त्यसलाई भारत विरोधी भन्ने आरोप लगाइँदो रहेछ। यो ख्रुश्चेभले भनेको। राजाले नेपालको नक्सा देखाउँदै यी विषयहरूमा व्याख्या गर्दा म प्रष्ट भएँ। यी सबै कुरा बताउँदा बताउँदै राजाको गला अवरुद्ध भएको देखेर उहाँमा राष्ट्रप्रति कति माया र ममता रहेछ भन्ने कुरा हामीले महसुस गर्यौँ। राष्ट्रियताप्रतिको राजाको धारणाले हामीलाई समेत भावविभोर बनायो। पार्टीमाथि प्रतिबन्ध लागेका कारण जेल परेकाहरू पनि छुट्दै गएका छन् र अब हामी आर्थिक विकासको जग बसाउनपट्टि लागेका छौँ भन्ने कुरा हामीलाई राजाले सुनाउनु भयो। मेरो विचारमा राजा भारत विरोधी नभएर राष्ट्रप्रति अत्यन्तै संवेदनशील भएको मैले पाएँ र उहाँमा प्रशस्त प्रगतिशील धारणा छ। विश्वमा शान्ति फैलाउने र साम्राज्यवादीहरूको विरोध गर्ने मामलामा हामी एकै ठाउँमा छौँ भन्ने हामीले ठानेका छौँ। मैले राजा महेन्द्रलाई जुन रूपमा चिनेको थिएँ, ख्रुश्चेभले पनि त्यही रूपमा चिनेछन्। मैले त्यहाँ टिप्पणी गर्ने कुनै ठाउँ रहेर उनका सबै भनाइमा मैले सहमति जनाएँ। यो सोभियत सङ्घको 22औं अधिवेशनको सन्दर्भमा ख्रुश्चेभले रायमाझीसहित फ्रुस्चेवा, कजलोभ, ब्रुसलोभ, विक्रम सिंह, नेपाल नाग, जेडे अहमद र अजय घोष जो भारतीय कम्युनिस्ट पार्टीको तर्फबाट प्रतिनिधित्व गरेका उनका बीचमा व्यक्त गरेको यो विचार। अब यहाँका यी लुसिफर शैतानहरू हैन, अझ यहाँ त तपाईँ के छ भन्दा यिनीहरू आफूलाई अझ चीनवादी भनेर अझ चिनिया आवरणमा पो देखाउँछन् यी सिआइएका एजेन्टहरू हैन। अझ आफूलाई चिनिया आवरणमा देखाउने क्रिमिनल ठगहरू कस्ता छन्, सबभन्दा बढी लोकतन्त्रवादी, सबभन्दा बढी पश्चिमा लोकतन्त्रको वकालत गर्ने यी त्रिबल एजेन्टहरू हैन। सेनाको त स्पेसल अमेरिका टास्क फोर्ससँग पनि जोडिएको छ हैन। अब अलिअलि सूचना यसो, किनभने उत्तरतिरका साथीहरू पनि चलाक छन् नि त, अब त सेनाको गुप्तचर भनेपछि सूचना त त्यहाँको अलिअलि दिनु पर्यो, त्यो पनि होला हैन। यी यो देशका यी शैतानहरू प्रगतिवादको मुकुण्डो ओढेर यो मुलुकमा हैन, यो मुलुकमा कसरी क्रियाशील छन् भन्ने कुराका निमित्त यो ऐतिहासिक आलेख अत्यन्त महत्त्वपूर्ण छ हैन। यहाँ त के भन्दा ऐतिहासिक धरोहरमाथि आक्रमण हुन्छ, पृथ्वीनारायण शाहमाथि आक्रमण हुन्छ, बहादुर शाहमाथि आक्रमण हुन्छ, भानुभक्तमाथि आक्रमण हुन्छ हैन, तपाईँको यहाँ महेन्द्रमाथि आक्रमण हुन्छ। पर बुझ्नुहोस्, मैले इतिहासको स्मरण गराएको कुरा यो। त्यसपछि अगाडि लेख्नुहुन्छ केशरजङ रायमाझी, ख्रुश्चेभ वास्तवमै नेपालका अत्यन्त सहयोगी र शुभचिन्तक मित्र थिए। बीपी कोइरालाकै प्रधानमन्त्रीत्व कालमा सोभियत सङ्घमा उच्च शिक्षा अध्ययनका लागि नेपाली विद्यार्थीका निमित्त 15 स्थान छात्रवृत्ति छुट्याइएको थियो। तर बीपीले त्यसरी छात्रवृत्तिमा विद्यार्थी सोभियत सङ्घ पठाउन हिचकिचाउनु भयो। बीपी कतिसम्म तानाशाह थिए भन्ने कुरा, कर्मवीर महामण्डलमाथिको 15 सालको प्रतिबन्ध हैन, यो सोभियत सङ्घमा छात्रवृत्तिका निमित्त छुट्याइएको 15 जनामा पनि त्यो पनि पठाउनु हुँदैन भन्ने चाहिँ उनको चाहिँ त्यो चिन्तन र 8 सालमा कम्युनिस्ट पार्टीमाथि लगाएको प्रतिबन्ध। यस्तो तानाशाहलाई यहाँ प्रजातन्त्रवादी भन्ने यी लुसिफर शैतान कम्युनिस्ट ब्यानरका सिआइएका एजेन्टहरूले अझ हामीले तपाईँको के भन्दा पाठ पढाउँछ। यो इतिहास स्मरण गर्नु जरुरी छ। सायद त्यहाँ गएर आएको मान्छे कम्युनिस्ट हुन्छ भन्ने बीपीले ठान्नुभएको होला, तर पछि श्री 5 महेन्द्रबाट बिना हिचकिचाट विद्यार्थी त्यहाँ पठाउन हुकुम भयो। काठमाडौँ कोदारी राजमार्ग बन्ने बेलामा भारतीय अखबारहरूले विरोध गरेर लेख्दा कम्युनिजम मोटर चढेर आउँदैन भन्ने सठिक जवाफ स्वर्गीय राजा महेन्द्रलाई दिनुपर्ने अवस्था सिर्जना भयो। 15 सिटबाट सुरु भएको सोभियत छात्रवृत्ति पछि बढेर गएर त्यो निरन्तरताले गर्दा हाम्रो देशका सम्पन्न मात्रले होइन, अति विपन्न तर जेहेन्दार व्यक्तिहरूले पनि विदेशमा उच्च शिक्षाको अवसर पाए। अहिले त्यहाँबाट फर्केका विद्वान, बुद्धिजीवी र विशेषज्ञहरूले देशको विभिन्न क्षेत्रमा योगदान पुर्याइरहेका छन्। यो हाम्रा निम्ति एउटा उपलब्धिको विषय हो। पूर्व पश्चिम राजमार्गको केही खण्ड, कान्ति बाल अस्पताल, पनौती जलविद्युत आयोजना, कृषि औजार कारखाना, जनकपुर चुरोट कारखाना आदि सोभियत सङ्घको सहयोगमा बन्न सके। हाम्रो देशको खनिज पदार्थ, कोइला र मलको विषयमा पनि पछिल्ला दिनहरूमा सोभियत सङ्घले चासो लिएको थियो। उनीहरूका त्यस सम्बन्धी महत्त्वपूर्ण ठाउँहरूमा मैले भ्रमण गर्ने पनि अवसर पाएको थिएँ। तर क्रुश्चेभको अन्त्यपछि उनी जतिकै सहयोगी नेता त्यहाँको सत्तामा फेरि आए। क्रुश्चेभको बुढ्यौली सँगसँगै पार्टी र सरकारमा पनि उनको प्रभाव घट्दै गयो। पार्टी नेतृत्वमा बिस्तारै बिस्तारै फेरि नयाँ नेतृत्वको उदय हुन थाल्यो र कति बेला के हुन्छ भन्ने जस्तो एक किसिमको भय र त्रासको वातावरण सिर्जना भएको थियो। क्रुश्चेभ पार्टी र सरकारको नेतृत्वमा नै थिए, तर पनि बिदा लिएर याल्टा भन्ने ठाउँमा रहेको क्रिमियाको सिनेटोरियममा बसिरहेका थिए र त्यो सिनेटोरियम ब्ल्याक सीभन्दा अलिकति माथि डाँडाको रमणीय ठाउँमा थियो भने ब्ल्याक सीको किनारामै रहेको अर्को सिनेटोरियममा म र एसएस डाँगे बसेका थियौँ। ती दुई सिनेटोरियमका बीच लामो दूरी भएको र घुमडुल पौडी आदि मनोरञ्जनका लागि ख्रुश्चेभलाई पनि तलै ओर्लनु पर्ने हुँदा प्राय दिनौँ जसो ख्रुश्चेभसँग हाम्रो भेट हुने गर्थ्यो। ख्रुश्चेभले हाम्रा नाम त्यति सम्झिँदैन थियो होला, त्यसैले उनले कमरेड नेपाल र कमरेड इन्डिया भन्दै सम्बोधन गर्थे र बिहान बेलुका बगैँचातिर बसेर हामी बीच विभिन्न विषयमा कुराकानी हुन्थ्यो। तर एकपटक 2 दिनसम्म ख्रुश्चेभ बाहिर देखा परेन। हामीले उनी बिरामी परे कि भन्ने अनुमान गऱ्यौँ र वातावरण त्यस्तै हुनाले अरू नै केही भयो कि भन्ने आशंका पनि गऱ्यौँ। नभन्दै उनलाई पार्टी नेतृत्वबाट हटाउने प्रस्ताव राखिएको रहेछ। उनलाई पार्टी नेतृत्वबाट हटाउन उनीमाथि 3वटा आरोप लगाइएको थियो। ती 3 आरोपमध्ये पहिलो थियो आसवान ड्याम बनाउनका लागि पार्टीसँग नसोधिकन ठूलो धनराशि सहयोग गरेको। दोस्रो, त्यहाँको प्रमुख समाचार पत्रमा आफ्नो नजिकको सालो पर्ने व्यक्तिलाई सम्पादक राखेर नातावाद कृपावाद गरेको र तेस्रो, भारत भ्रमणको बेला पार्टीको सहमति बिना नै काश्मीर भारतको एक भाग हो भन्ने वक्तव्य दिएको। ती तीनवटै आरोपको विषयमा ख्रुश्चेभले स्पष्टीकरण दिए, तर गल्ती भएको स्वीकारेन र पार्टीमा भने उनको आलोचना भइरह्यो र नेतृत्वबाट हटाउने विषयमा मतदान गर्नुपर्ने प्रस्ताव राखियो। ख्रुश्चेभले आफ्नो विपक्षमा पहिलो मतदान गरेर अरूलाई त्यो झन्झटबाट मुक्त गरे र त्यसपछि सहरको कुनै पनि कुनामा उनले सामान्य जीवन बिताउन थाले। जब ख्रुश्चेभको मृत्यु भयो त्यसपछि पनि उनले उचित सम्मान चाहिँ पाएन। साधारण नागरिक सरह उनको दाह संस्कार भयो। त्यो सबै देख्दा मलाई के लाग्यो भने रुस स्टालिनप्रति ख्रुश्चेभले जुन अवधारणा राखेका थिए, अन्तत ख्रुश्चेभप्रति पनि त्यही किसिमको धारणा त्यसपछिको नेतृत्वले राख्न पुग्यो हैन। त्यसले नेतृत्वप्रतिको धारणा बनाउँदा हैन, नेतृत्वप्रतिको धारणा बनाउँदा त्यसै किसिमले गराउनु पर्छ भन्ने यो एउटा ऐतिहासिक संस्मरण। किनभने यो त अब सोभियत सङ्घको कम्युनिस्ट पार्टीको 22औं महाधिवेशन उहाँ आफै सहभागी भए हैन, ख्रुश्चेभसँगको उहाँको अन्तरङ्ग, त्यहाँको सोभियत सङ्घको 22औं कम्युनिस्ट पार्टीको सम्मेलनको अनुभूति हो। यो एउटा इतिहास पनि हो हैन। यो क्रसरोड साप्ताहिकमा छ र यो उहाँको केही सम्झना र केही चिन्तन भन्ने पुस्तकमा पनि यो डकुमेन्टेसन छ। मैले आज यसो पल्टाउँदा यो भेटाएँ र यो त एउटा इतिहास पनि हो। अब यो पुरानालाई पनि थाहा छैन होला, किनभने यहाँको तपाईँको जुन कम्युनिस्ट ट्रेडमार्क भनेको त अब पुष्पलाल प्रारम्भदेखि नै आइबीको एजेन्ट, सिक्लास राणाहरूको, सुवर्ण शमशेरहरूको पार्टीबाट पुष्पलालको राजनीति सुरु भएको छ। अनि यो वास्तवमा पुष्पलाल कुनै कम्युनिस्ट पनि होइन कि यो कङ्ग्रेसमा ठाउँ नपाउने भइसकेपछि त्यो 4 जना 3 जना राणाका सिआइडीहरूलाई जम्मा गरेर त्यसपछि यो पार्टी घोषणा गरे। अब पश्चिमाहरूले संस्थापक संस्थापक भनिदिए, जबकि 2003 सालको विराटनगर मजदुर आन्दोलनमा डाक्टर केशरजङ राय उसले मनमोहन अधिकारी र डिपी अधिकारीले भाग लिइसक्नु भएको छ होइन। र त्यो मनमोहन अधिकारी डिपी अधिकारी सहितको मार्क्सवाद अध्ययन मण्डल त्यो केशरजङ रायमाझीले कम्युनिस्ट पार्टी गठनको लागि त्योभन्दा पहिले बनाउनु भएको छ। यो यस किसिमको यहाँ के भन्दा त्यसैले इतिहासलाई करेक्सन नगरिकन अगाडि जाँदैन गइँदैन। त्यस्तो जस्तो जुन जार शासनका विरुद्ध लेनिनसँगै क्रान्तिमा होमिए स्टालिन, उनले दोस्रो विश्वयुद्धमा जारको शालिग किन बोक्नु पर्यो होइन? जब जर्मनले आक्रमण गर्यो रुसमा, जब हिटलरले आक्रमण गरे, त्यसपछि त तपाईँको जुन के भन्दा राष्ट्र बनाउने, त्यो राष्ट्र निर्माण गर्ने, राष्ट्र निर्माण गर्ने निर्मातालाई त सम्झनु पर्दो रहेछ नि त। यहाँ केपी ओली भन्ने के भन्छ, पृथ्वीनारायण शाहको एकता काटमार होइन। जो मान्छे झापामा तपाईँको धर्मप्रसाद ढकाल काटेको उसमा 14 वर्ष जेल बसेको छ अपराधी, यो राजनीतिक रूपमा जेल बस्यो, अपराध गरेर जेल बसेको, ज्यान मारेर राजाले माफी दिएर छोडिदिएको होइन। अनि देश निर्माण गरेको झन् काठमा जो जो घाँटी रेटेर आएको छ। अहिले तपाईँको के भन्दा पुटिनले स्टालिनको शालिग त्यसै बोकेका छन्।
हैन, त्यसले कुनै पनि राष्ट्र त्यत्तिकै निर्माण भएको हुँदैन। मैले यो संस्मरणात्मक लेख हैन, यो कुनै पिएचडीको तपाईँको के भन्दा थेसिस गरेर त्यो इभिडेन्स ल्याएर गरेको होइन, यो आफै सहभागी भएको संस्मरणात्मक इतिहास हो, अनुभूति हो। त्यसले यो नयाँ पुस्ताले बुझ्न जरुरी छ। आज हाम्रो देशको सन्दर्भमा पनि ठ्याक्कै त्यही हो। पश्चिमाहरूले यसलाई ठ्याक्कै उनीहरू जेलेन्स्की खडा गरेर अफगानिस्तान या युक्रेन बनाउन क्रियाशील छन् भने दक्षिणतिरको तपाईँको झन् के भन्दा दक्षिणीहरू यसलाई भुटान जस्तो बनाउनका निमित्त क्रियाशील छन् र यहाँका उग्र वामपन्थी कम्युनिस्ट नामका यी शैतानहरू यहाँको एकीकरणको मौलिक धर्म संस्कृति मास्न चाहिँ यिनीहरू चाहिँ क्रियाशील छन् र यस बीचबाट मुलुकले निकास खोजेको छ। अहिलेको त्यो हो पाठ, यस बीचबाट निकास खोजेको छ देशले। यहाँ इतिहासको संरक्षण गर्नु पनि जरुरी छ, एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्नु पनि जरुरी छ र त्यो षड्यन्त्रकारी तपाईँको चाहिँ के भन्दा फ्रेमवर्कबाट बाहिर निस्कनु पनि जरुरी छ देशको स्थायित्वका निमित्त र मुलुकको एकीकरणको रक्षाका निमित्त। त्यसैले यहाँको लडाइँ एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो, हैन। यो लडाइँ तपाईँको राजतन्त्र गणतन्त्रको होइन, किनभने राजा हुँदै राजा वीरेन्द्रको हत्या भएको छ, महेन्द्रको हत्या भएको छ। होला कसैलाई मदन भण्डारी मन पर्दैन होला, कसैप्रति कुण्ठा होला, तर के तपाईँहरूले बुझ्नुहोस् भने 42 वर्षको युवा अवस्थामा, हैन, 42 वर्षको अवस्थामा उहाँ देशभक्त भएकै कारण हत्या गरियो होला। तपाईँलाई कसै अब यो उग्र कुरा गर्नेहरू ल तपाईँहरूलाई संशोधनवादी लाग्ला, कसैलाई कस्तो लाग्ला, हैन, तर उहाँको त्यसकारण राष्ट्रको एजेन्डा उठाएको हुनाले उहाँको षड्यन्त्रपूर्वक हत्या भयो। हत्या त भयो नि त उहाँको। त्यसकारण यस्ता विषयहरूमा कुण्ठा बोक्ने होइन कि तपाईँले चाहिँ कुण्ठा बोक्ने चाहिँ होइन होला, कुनै पार्टीको होला, तर राष्ट्रको पक्षमा उभिएको जस्तो टङ्कप्रसाद आचार्य हेर्नुहोस् होला, कुनै पार्टीको हुनसक्छ, तपाईँलाई चाहिँ त्यो पार्टीको विचार मन नपर्न सक्छ, तर राष्ट्र त यो राष्ट्र भएर नै तपाईँले राजनीति गर्ने हो। त्यसकारण संसारमा एकीकरणकर्ताहरूमाथि कसैले पनि घृणा गरेका छैनन्, हैन। स्वयं कार्ल मार्क्सले बिस्मार्कलाई कहिले घृणा गर्नु, बिस्मार्कको एकीकरण त्यति बेलाको आवश्यकता थियो भन्नुभएको छ। उहाँले भीमसेन थापाको कत्रो प्रशंसा गरेर लेख्नु भएको छ, किनभने कम्तीमा साम्राज्यवाद विरोधी थिए भनेर कार्ल मार्क्सले, हेर्नुहोस्, हैन। तर एकीकरणकर्ताप्रति कोही पनि कृतज्ञ हुँदैन। तर यहाँका माओवादको मुकुण्डो ओढेर आएका यी सीमापार आतंककारीहरू र यी सैतानीकरण गर्न हिँडेका आतंककारीहरू र आफूलाई लोकतन्त्रको मसिया ठान्ने तर कम्युनिस्ट ट्रेडमार्क बोकेका यी आतंककारीहरू मात्रै होइन, पत्रकार र फन्डिङ बुद्धिजीवीको आवरणमा अझ, हैन, जसले नेपालको स्थायित्व चाहन्छ चीन, उसले नेपालमा अस्थिरता चाहँदैन हो, चुक्यो होला दुई चार ठाउँमा, चुकेका कुराहरू हामीले उजागर गरेका छौँ। अझ उत्तरको ब्यानर देखाएर त्रिबल एजेन्टहरू, हैन, यो मुलुकमा अझ लोकतन्त्रको व्याख्या गर्ने, राष्ट्रियताको व्याख्या गर्ने, एकीकरणको जग बिनाको तपाईँको चाहिँ के भन्दा एकीकरण गर्ने, एकीकरणकर्ता, एकीकरणको नेतृत्वकर्ता ती वीर योद्धा बिनाको चाहिँ तपाईँको चाहिँ के भन्दा राष्ट्रवाद हुन्छ, तिनलाई इन्कार गर्ने, तिनलाई अपमान गर्ने, हैन, अनि राष्ट्रवादका कुरा गर्ने। त्यसकारण यो हो। त्यसकारण नेपालको अहिलेको समस्या यहाँनिर हो। त्यसैले नेपाल एकीकरणको लिगेसीलाई व्यवस्थापन गरेर त्यो के भन्दा वैदिक समाजवाद नेपालको सन्दर्भमा चिनले पनि त ताओ र कन्फ्युसियस बोक्यो नि। माओको कल्चरल रिभोल्युसनले त काम त गरेन, त्यहाँ देशै ध्वस्त हुँदो रहेछ। आखिर सबैलाई चाहिँदो रहेछ त। आखिर रुसले पनि फोर्थ पोलिटिकल थ्योरी त बोक्यो नि, नेपालले वैदिक समाजवाद बोक्न किन नहुने? एकीकरणको धारा र एकीकरणको लिगेसी त्यो वैदिक समाजवादभित्र अटाउँछ। डेमोक्रेसी पनि त्यही छ, तपाईँले के भन्दा कम्युनिजम खोज्नुभयो भने पनि त्यही छ। त्यसले यो कोणबाट निकास दिन जरुरी छ, हैन। त्यसले इतिहासको यो स्मरणलाई हामीले यो जोड र कोणबाट बुझौँ। धन्यवाद।